हिजो रोनाल्डोले हार्यो होइन, रोनाल्डो हारेपछि तपाईँले सबभन्दा बढी कसको याद आइरहेको छ भन्नु त?
मेसीको।
मेसीको त पक्कै होइन होला। भन्नु न दाइ, त्यो अघि भनिरहेको थियो अनि त्यो रोनाल्डो पुरा रुइरहेछ भनिरहेको थियो नि, त्यो रोनाल्डो रुएको देख्दाखेरि सबभन्दा बढी चाहिँ कसको याद आयो भन्नु त दाइ? भन्नु न दाइ।
सन्दीप भाइको।
बेलुका गएर केही भन्नु छ सन्दीपलाई?
के भन्ने र, के छ,
बिचरा त्यो सुतेकै छैन होला हिजो नाइट गरेको, अघिसम्म नेटमा रहेछ भनेर।
निन्द्रा लागेन होला।
साँच्ची तपाईँलाई नि अब मानव मेसीले हार्यो भने त्यस्तै फिल हुन्छ दाइ?
हुन्छ,
त्यस्तो खानै खानु मन नलाग्ने, निन्द्रै नलाग्ने त्यस्तो हुन्छ?
त्यति साह्रो त हुँदैन।
तर जाँगर चाहिँ आउँदैन होला है। यसो बुढीहरूसँग बोल्न नि मन नलाग्ने, यसो साथीभाइसँग यताको रिस चाहिँ उता पोखाइदिने।
रिसाउने झर्किने गर्छ।
अहिले चाहिँ तपाईँको सबभन्दा फेभरेट प्लेयर चाहिँ को हो त दाइ?
त्यो मेसी भनेर सुनेन
होइन मेसी बाहेक के, अब त्यो त बुढो भयो नि त, अब यङहरूमा
मेसी भाइ, मेसी
अब फ्युचरको लागि
त्यस्तो थाहा छैन।
अहिलेसम्म बनेको छैन। मेसी त अब 1-2 वर्षमा त रिटायर दिन्छ होला त। केही अपडेटहरू छ दाइ?
थाहा छैन यो अब कोपा अमेरिका जित खेलेपछि चाहिँ दिन सक्छ।
जित्न त जित्नै पर्ने हो र दाइ?
जित्ने त के पर्ने, पहिला जितिसक्यो त।
यसपालि त ब्राजिल जित्नु पर्ने है,
ब्राजिलले जित्दा नि हुन्छ, तिनीहरूले पनि जितेको छैन नि त कुनै।
एकचोटि पनि जितेको छैन दाइ।
होइन, पहिला जित्यो होला, तर अब
दाइ मलाई यो फुटबलको बारेमा अलिकति एक्सप्लेन गरिदिनु न, मलाई पनि कस्तो हेर्नु मन लागिरहेको छ है, तर केही पनि थाहा छैन, त्यही भएर कसरी हेरौँ न।
म कहाँ थाहा छ त, मलाई हेर्ने मात्रै हो कि फ्यान मात्रै हो कि, मलाई पनि कहाँ सब थाहा।
यो फुटबल एकदम इन्ट्रेस्ट हुनको लागि के गर्नुपर्छ भन्नाले प्लेयरहरू चिन्नुपर्छ कि अब क्लबहरू चिन्नुपर्छ कि के हुनुपर्छ है
सबैमा इन्ट्रेस्ट राख्नु परेन।
भन्नाले एकदम त्यो इन्जोय गर्नको लागि चाहिँ के हुनुपर्छ भन्न खोजेको कि मैले चाहिँ है?
त्यही त, इन्ट्रेस्ट हुनु पर्यो।
अब इन्ट्रेस्ट मात्रै भएर नि नहुने होला नि त फेरि, अब यसो प्लेयरहरू कोही पनि नचिनेको खण्डमा त अनि
त्यही त, इन्ट्रेस्ट भएपछि अब सबै उस गरिन्छ नि त, हेरिन्छ।
भनेपछि त्यो रुल्सहरू होला नि त दाइ त्यो फुटबलको पनि। म त यसो हानेको मात्रै देख्छु त प्रायः।
रुलहरू अब के हुन्छ।
तपाईँ जहिले त्यस्तै हो कि के हो, पुरा जहिले सिरियसमा मात्र हुन्छ त अनि कहिले हाँसेको देख्दैन त, किन हो दाइ?
क्रिकेटको बारेमा सोधा बरु, क्रिकेटमा धेरै रुल हुन्छ।
ए क्रिकेट, तपाईँ क्रिकेटको फ्यान हो? मलाई नि कस्तो रिस उठिरहेको छ।
म विराट कोहलीको फ्यान हो।
विराटको, सन्दीपको होइन?
सन्दीप अब नेपालको त हो नि, वर्ल्ड वाइड भनेको।
अनि मैले नि अस्तिदेखि क्रिकेट हेर्न थालेको है, कस्तो मलाई नि कस्तो कुनै पनि गेम मैले छोडेन होइन, तर यो सन्दीप लामिछानेको बिजा लागेन भनेपछि कस्तो हेर्नै मन लागेन क्या दाइ।
अनि त्यो भएको भए अब छुट्टै हुन्थ्यो कि त्यो। अनि वर्ल्डको जहाँको जहाँको लिग पनि खेलिसकेको मान्छे, एक्सपिरियन्स छ नि त त्योसँग।
दाइ अनि यो फुटबल र यो क्रिकेटमा कुन चाहिँ राम्रो हो भन्नाले कुन चाहिँ अलिकति एकदम इन्टरटेनमेन्ट कुन चाहिँ अलिक बढी दिन्छ?
वर्ल्डमा सबैभन्दा धेरै हेर्ने त फुटबल हो नि।
ए क्रिकेट चाहिँ अलिक थोरै हो त्यसो भए।
त्यस्तो त होला।
दाइ यो फुटबलको एकदम बेस्ट प्लेयरहरूको नाम भन्नु त 5 जनाको।
टप 5।
टप 5। मेसी त एक नम्बरमै आउँछ होला।
मेसी, रोनाल्डिनो।
रोनाल्डिनो ब्राजिलको कि अर्जेन्टिनाको?
रोनाल्डिनो उसको ब्राजिलको, कहाँ अर्जेन्टिनामा छ त रोनाल्डो।
ब्राजिलको सुनेको थिएँ पहिला अलिअलि।
पहिलाको रोनाल्डो।
अनि सबभन्दा बढी तपाईँले मनपर्ने प्लेयरहरू कुन देशको हो?
देश चाहिँ पहिला अब सानोमा त ब्राजिल मन पर्थ्यो, त्यसपछि मेसी मन पर्यो। मेसीको बारेमा थाहा भएपछि अर्जेन्टिना। अर्जेन्टिना देशै त होइन, तर मेसी भएर चाहिँ अर्जेन्टिना।
लास्टै मन पऱ्यो है। तर मेसी राम्रो छ है एकदम, मलाई पनि कस्तो राम्रो लाग्छ।
मेसीको गेम चाहिँ राम्रो लाग्छ।
तपाईँले त्यही मेसी हेरेरै सिक्यो होला है फुटबल पनि?
होइन, अब हामी त अब गाउँतिर त्यो टालोको भूखण्ड खेल्थ्यौँ।
पहिला त मेसीहरू हामीलाई के थाहा, हामीलाई त्यो बेला केही पनि थिएन। हेर्ने
भनेपछि तपाईँले क्रिकेट पनि खेलेको छ?
खेलेको छैन, इन्ट्रेस्ट भएर हेर्न चाहिँ थालेको हो।
फुटबल चाहिँ खेलिरहनु भएको छ भनेपछि।
फुटबल त अब सानैबाट खेल्ने।
कोरिया आएर कति वर्ष भयो दाइ?
कोरिया गएर एक वर्ष जति
मात्रै? कहिले नहाँस्ने मान्छे आज हाँस्यो कि मलाई कस्तो रमाइलो लागिरहेको थियो कि दाइ।
भन्दा गर्दा
जिन्दगीमा कहिले हाँसेको देखेन दाइ मैले।
छिटो बोला न केटाहरू, छिटो बोला न केटाहरूलाई,
दाइ तपाईँ हाँस्दाखेरि कस्तो राम्रो देख्दो रहेछ हो। एकचोटि दाइ थाहा, दाइ तपाईँलाई थाहा छ एकचोटि हाँस्दाखेरि मान्छेको आयु 7 सेकेन्ड बढ्छ अरे नि।
फर्क्यो होला क्या केटाहरू। होइन
हो।
तल खिच क्या केटाहरू।
आयो मेरो हातै दुख्यो।